स्थानीय तह पुनर्संरचनाबारे धारणा बनाउन कंग्रेस जिल्ला सभापतिहरूको भेला राजधानीमा शुरू। संविधान कार्यान्वयन लगायतमा छलफल गर्न एमाले स्थायी समिति बैठक पनि बस्दै। आफूले दिएको निर्देशन कार्यान्वयन प्रगतिबारे प्रधानमन्त्री दाहालले आज विभिन्न मन्त्रालयका सचिवहरूसँग जानकारी लिँदै। टर्कीको दक्षिणी शहरमा भएको विस्फोटमा मृत्यु भएकाको संख्या 30 पुग्यो, 94 जना घाइते। र एएफसी कप प्री छनौटमा थ्री स्टारले आज मंगोलियाको एर्चिम क्लबसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय निकाय पुनर्संरचनाबारे धारणा बनाउन नेपाली कंग्रेस जिल्ला सभापतिहरूको भेला राजधानीमा आज शुरू भएको छ। स्थानीय तह पुनर्संरचना आयोग र दलहरूबीच स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा फरक फरक धारणा आइरहेका बेला नेपाली कंग्रेसले जिल्ला सभापतिहरूको भेला बोलाएको हो। भेलामा स्थानीय निकाय पुनर्संरचना आयोगका पदाधिकारीहरूलाई पनि बोलाइएको छ। राजधानीको बानेश्वर स्थित एक ब्याङ्क्वेटमा जारी भेलाले स्थानीय निकाय पुनर्संरचनाको आधिकारिक धारणा तय गर्ने कंग्रेस नेताहरूले बताएका छन्। भेलामा गाउँपालिका, नगरपालिका, विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या तथा सीमाना निर्धारणका विषयमा छलफल केन्द्रित हुनेछ। भोलिसम्म चल्ने जिल्ला सभापतिहरूको भेलाले स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा पार्टी नेतृत्वलाई सुझाव दिनेछ। स्थानीय तह पुनर्संरचना आयोगले जिल्लामा 565 स्थानीय निकाय प्रस्ताव गरेपछि त्यसमा दलहरूले विरोध गर्दै आएका छन्।
प्रमुख प्रतिपक्षी दल एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। वर्तमान सत्ता गठबन्धन, संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न स्थायी समिति बैठक गत आइतबारदेखि जारी छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा शुरू हुने बैठकमा बोल्न बाँकी सदस्यले आज आफ्नो धारणा राख्ने प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। सदस्यले बोल्ने क्रम नसकिएपछि गत आइतबारबाट शुरू बैठक लम्बिएको हो। महासचिव ईश्वर पोखरेल लगायत स्थायी समितिका केही सदस्यले आज आफ्नो धारणा राख्ने भट्टराईले बताउनुभयो। स्थायी समिति सदस्यले आज राखेका धारणाका सम्बन्धमा पार्टी अध्यक्ष केपी ओलीले भोलि जवाफ दिनुहुनेछ। स्थानीय तह पुनर्संरचना, स्थानीय निर्वाचन, संविधान कार्यान्वयन, पार्टीको आन्तरिक जीवन लगायत विषयमा निर्णय गर्न एमालेको बैठक एक सातादेखि जारी छ।
सचिवहरूलाई आफूले दिएको निर्देशनको कार्यान्वयन प्रगतिबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज मुख्य सचिव मार्फत जानकारी लिँदै हुनुहुन्छ। सरकारले कामलाई प्रभावकारी बनाउन जनताले अनुभूति गर्ने गरी सेवा प्रवाह गर्न प्रधानमन्त्री दाहालले केही दिन अघि सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर निर्देशन दिनुभएको थियो। प्राथमिकता निर्धारण गरेर काम नभए भए नभएको बुझ्न प्रधानमन्त्री दाहालले सबै मन्त्रालयको प्रगति विवरण माग्नु भएको उहाँका स्वकीय उपसचिव मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भूकम्प पीड़ितलाई 45 दिनभित्र अनुदान दिने विषयमा भएको प्रगतिबारे सरकारवाला सचिवहरूलाई आजै जानकारी दिन निर्देशन दिनुभएको छ। यस्तै उहाँले वैदेशिक रोजगारीमा जाने कामदारहरूको सन्दर्भमा भएका निर्णय कार्यान्वयनबारे समेत प्रगति विवरणको आज समीक्षा गर्न लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँले आज अपराह्न 5 बजेसम्म विभिन्न मन्त्रालयगत कार्य प्रगतिबारे मुख्य सचिव मार्फत जानकारी लिनुहुने बताइएको छ।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस र एमाले मधेस आन्दोलनबाट उठेको संघीयताको एजेन्डालाई अझै स्वीकार्न नसकेको बताउनु भएको छ। रौतहटको गौरमा आज आयोजित एक कार्यक्रममा उहाँले संघीयतालाई तोडमोड गरेर माओवादीले स्वीकारे पनि कंग्रेस एमाले भने संघीयताको एजेन्डालाई अझै स्वीकार्न नसकेको आरोप लगाउनुभयो। प्रदेशको सीमाङ्कन गर्न नेताहरूले पुरानो जिल्ला मोह त्याग्नुपर्ने भन्दै उहाँले जिल्ला मोहकै कारण संघीयता लागू गर्न अप्ठ्यारो परिस्थिति आएको बताउनुभयो। प्रदेश विभाजन गर्दा स्रोत र सामाजिक संरचना मिलाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतको रूपमा भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आज दिल्लीमा रहेका पार्टीका भातृ संगठनका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। भारतीय उच्च अधिकारीसँग राजनैतिक भेटघाट भएपछि निधिले आज दिल्लीमा रहेका पार्टी भातृ संगठनका पदाधिकारीहरूसँग छलफल गर्न लाग्नु भएको हो। दिल्ली स्थित नेपाली जनसम्पर्क समितिले भारतमा रहेका नेपालीका समस्या सम्बन्धमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा निधि सहभागी हुनुहुनेछ। यस्तै आज निधिले त्यहाँ स्थित भारतीय युवा नेतासँग भेटघाट गर्ने कार्यक्रम रहेको हाम्रा दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। निधि भोलि स्वदेश फर्कँदै हुनुहुन्छ।
धनकुटाको परिवादिन गाविसको सिन्धुवामा 52 लाख रूपियाँ खर्चेर निर्माण गरिएको हाट बजार स्थल स्थानीयवासीले प्रयोग गर्न छाडेपछि बेवारिसे बनेको छ। धनकुटा र तेह्रथुम जिल्लाका विभिन्न आधा दर्जन गाविसका किसानले उत्पादन गरेको कृषि उपज संकलन, बिक्री तथा साप्ताहिक हाट बजार व्यवस्थित गर्न बनाइएका संरचना टाढा भएको र सड़कको राम्रो व्यवस्था नगरिएको भन्दै प्रयोग गर्न छाडिएको सिन्धुवा बजार व्यवस्थापन समितिका कोषाध्यक्ष अर्जुन घिमिरेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बैतडीको उदयदेव मकैलमा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। हिजो साँझ घर नजिकैबाट स्थानीय हिराचन्दकी 7 वर्षीय छोरी चञ्चलामाथि चितुवाले आक्रमण गरेको थियो। उनको शव 3 घण्टापछि नजिकैको जंगलमा भेटिएको स्थानीय प्रेमचन्दले बताए। उनी गंगेश्वर प्रावि मकैलमा 2 कक्षामा अध्ययनरत थिइन्। 4 वर्ष यता बैतडीको तल्लो स्वराड क्षेत्रमा चितुवाले 28 जनाको ज्यान लिइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीको दक्षिणी शहर गाजियानटेपमा भएको बम विस्फोटमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। 94 बढ़ी घाइते भएका छन्। एक विवाह समारोह स्थल नजिकै भएको विस्फोट आत्मघाती हुन सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। टर्की सरकारले घटनामा अतिवादी संगठन इस्लामिक स्टेटको संलग्नता रहेको आशंका गरे पनि विस्फोट कसले गराएको भन्ने यकिन भइसकेको छैन। सिरियाली सीमाबाट 64 किलोमिटरको दूरीमा रहेको कुर्दिश समुदायको बसोबास रहेको सो शहरमा पछिल्लो समय हिंसात्मक घटनामा वृद्धि भइरहेको स्थानीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। एएफसी कप प्री छनौट अन्तर्गत नेपालको राष्ट्रिय लीग विजेता थ्री स्टार क्लबले अहिले मंगोलियाको लीग विजेता इर्चिन क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल मंगोलियाको उलान बट्टार स्टेडियममा केही बेर अघि शुरू भएको छ। समूह बीमा रहेको थ्री स्टारले इर्चिमसँग कम्बोडियाको नागा वर्ल्ड फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नागा वर्ल्ड विरूद्धको खेल भने पर्सि हुनेछ। 9 राष्ट्रका लागि राष्ट्रिय लीग विजेता टोलीलाई 3 समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिएको छ। 3 समूहका शीर्ष टोलीले एएफसी कप फुटबलको छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्।
इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी, हल सिटी र चेल्सीले लगातार दोस्रो जित निकालेका छन्। दोस्रो जित निकाल्ने क्रममा गैराती म्यान्चेस्टर सिटीले स्टोक सिटीलाई 4-1 गोल अन्तरले पराजित गर्यो। सर्जियो अगुएरो र नेलिक्टोले 2-2 गोल गर्दै म्यान सिटीलाई 3 अंक दिलाए। यस्तै स्वान्सीलाई 2-0 हराउँदै हल सिटीले पनि लीगमा दोस्रो जित हात पारेको छ। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफमा आक्रामक खेल प्रदर्शन गरेको हल सिटीले 79 र अतिरिक्त समयमा गोल गरेको हो। गैराती नै चेल्सीले वाटफोर्डलाई 2-1 पराजित गर्दा लिभरपुल बर्नलीसँग 2-0 स्तब्ध भयो। यस्तै टोटनहामले क्रिस्टल प्यालेसलाई 1-0 हराउँदै पहिलो जित निकाल्दा वेस्ट ब्रोम एभर्टनसँग 2-1 पराजित भयो। गैराती लेस्टर सिटी र आर्सेनलले भने गोल रहित बराबरी खेलेका छन्।
ओलम्पिकको फुटबलको उपाधि आयोजक ब्राजिलले जितेको छ। आज बिहान सम्पन्न उपाधि भिडन्तमा जर्मनीलाई पेनाल्टी सुट आउटमा पराजित गर्दै ब्राजिलले छैटौं स्वर्ण हात पारेको हो। निर्धारित र अतिरिक्त समय 1-1 बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो, जसमा ब्राजिल 5-4 ले विजयी भयो। यो सँगै ब्राजिलले घरेलु मैदानमा सन् 2014 को विश्वकपमा सेमी फाइनलमा भोगेका 7-1 को पराजयको बदला समेत लिएको छ। उता होन्डुरसलाई 3-2 पराजित गर्दै नाइजेरियाले फुटबल तर्फको काँस्य पदक हात पारेको छ। पदक तालिकामा नाइजेरियाको यो नै पहिलो पदक हो। उता बेलायतका मो फराहले रियो ओलम्पिकमा कीर्तिमानी दोहोरो स्वर्ण जितेका छन्। 5000 र 10,000 मिटर दौड़मा उनले बेलायतलाई स्वर्ण दिलाएका हुन्। यसैबीच रियो ओलम्पिकमा अन्तिम दिनको खेल बाँकी रहँदा अमेरिकाले शीर्ष स्थान कायम राखेको छ। आज थप 5 स्वर्ण जित्दै दोस्रो स्थानको बेलायतसँगको दूरी थप बढ़ाएको छ। हालसम्म अमेरिकाले 43 स्वर्ण, 37 रजत र 36 काँस्य गरी कुल 116 पदक हात पारेको छ। दोस्रो स्थानको बेलायतको 27 स्वर्ण, 22 रजत र 17 काँस्य पदक छन्। चीन भने 25 स्वर्ण, 18 रजत र 26 काँस्य सहित तालिकाको तेस्रो स्थानमा छ। 17 स्वर्ण जितेको रसिया चौथो स्थानमा रहँदा समान स्वर्ण सहित जर्मनी पदक तालिकाको पाँचौं स्थानमा छ। हालसम्म 87 राष्ट्रले पदक तालिकामा दर्ता भएका छन्। तीमध्ये 58 राष्ट्र र एक आप्रवासी टोलीले स्वर्ण पदक जितेका छन्। कुल 306 मध्ये हालसम्म 294 स्वर्णको छिनोफानो भइसकेको छ। अन्तिम दिन भोलि 12 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ।
जाँदै एउटा फुटबलको प्रसंग पुनः एकपटक। एएफसी कप प्री छनौट अन्तर्गत नेपालको राष्ट्रिय लीग विजेता थ्री स्टार क्लबले मंगोलियाको लीग विजेता इर्चिम क्लबसँग अहिले प्रतिस्पर्धा गरिरहेको छ। उसले 15 मिनट अगाडि इर्चिम विरूद्ध एक गोल गरेको समाचार प्राप्त भएको छ। खेल मंगोलियाको ओलान बटार स्टेडियममा केही बेर अघि शुरू भएको थियो। मुख्य प्रसंगहरू पुनः एकपटक। स्थानीय तह पुनर्संरचनाबारे धारणा बनाउन कंग्रेस जिल्ला सभापतिहरूको भेला राजधानीमा शुरू। संविधान कार्यान्वयन लगायतमा छलफल गर्न एमाले स्थायी समिति बैठक बस्दै। आफूले दिएको निर्देशन कार्यान्वयन प्रगतिबारे प्रधानमन्त्री दाहालले आज विभिन्न मन्त्रालयका सचिवहरूसँग जानकारी लिँदै। टर्कीको दक्षिणी शहरमा भएको विस्फोटमा मृत्यु भएकाको संख्या 30 पुग्यो, 94 जना घाइते। र एएफसी कप फ्री छनौटमा थ्री स्टारले अहिले मंगोलियाको इर्चिम क्लबसँग प्रतिस्पर्धा गर्दै नेपालद्वारा एक गोल। हवस्, यिनै प्रसंगसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौं। नमस्कार।